तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
यदि तपाईसँग छन् यस्ता चिजहरू भने अवश्य पनि साउने संक्रान्तिकै दिनबाट भोले बाबाको कृपा प्राप्ति हुन्छ। त्यो कारणबाट विशेष यो प्रस्तुति निर्माण गर्दैछु। हामी 2082 सालको श्रावण महिनातर्फ प्रवेश गर्ने क्रममा छौँ। भोले बाबाका यी अति प्रिय चिजहरू के के हुन् त? यदि तपाईसँग छन् भने अवश्य पनि साउने संक्रान्तिकै दिनबाट, महिनाको पहिलो दिनबाटै भोले बाबाको कृपा मिल्छ। अब भोले बाबाको कृपा मिल्नु भनेको जीवनमा उन्नति हुनु हो, प्रगति हुनु हो, है त। सोचेका आँटेका कुराहरू पूरा हुनु हो। त्यो कारणबाट पनि यस्ता विषय र वस्तुहरू तपाईसँग छन् भने त उत्तम भइहाल्यो, छैन भने पनि यो घरमा ल्याएर राख्नुहोस्, आफूसँग राख्नुहोस्, अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ। किनभने यी विषय र वस्तुहरू भोले बाबाको नजरमा पर्नु भनेको भोले बाबा तपाईतिर, तपाईँको घरतिर आकर्षित हुनु हो। प्रसन्न मुद्रामा भोले बाबा तपाईतिर आकर्षित हुनु, तपाईँको घरतिर आकर्षित हुनु असाध्यै उत्तम हुन जान्छ। अब यी विषय र वस्तु के हुन् त, कस्ता चिजहरू हुन् जुन भोले बाबाको अति प्रिय छन्, जुन तपाईले सहजै घरमा राख्न सक्नुहुन्छ? पहिलो नम्बरको कुरा गर्नुपर्दा विशेष त धतुरो। धतुरोको बिरुवा यदि तपाईको घरमा छ भने धतुरोको बिरुवालाई विशेष त उत्तरतिरको भित्तामा अथवा पूर्वतिर कतै तपाईले रोप्नु भएको छ धतुरो भने अवश्य पनि भोले बाबाको कृपा वर्षिन्छ। श्रावणको महिना विशेष त भोले बाबाको महिना हो। भोले बाबा पृथ्वीमा विचरण गर्ने समय हो। अनि यो समयमा तपाईको घरमा धतुरोको बिरुवा हुनु सर्वाधिक उत्तम हुन्छ। अब पहिलेबाट छ भने त अति उत्तम भइहाल्यो, तपाईलाई भोले बाबाको कृपा मिल्छ नै। छैन भने पनि ल्याएर रोप्नुहोस्। अझ कालो धतुरो हुँदा सर्वाधिक उत्तम हुन्छ है। जुन एउटा सामान्य धतुरो हुन्छ हामीले देखिरहेका, त्योभन्दा अलिक पृथक जातको कालो धतुरो, कालो धतुरो कहीँ कतै भेटिन्छ भने ल्याएर रोप्नुहोस्, पहिलेबाट छ भने त उत्तम भइहाल्यो। अब कालो भेटिएन भने पनि त्यो सामान्य प्रकृतिको धतुरो रोप्दा हुन्छ, पहिलेबाट छ भने राम्रो भइहाल्यो है त। यो विशेष मैले तपाईलाई जानकारी दिएँ भने यसै गरेर आँकको बिरुवा, आँकको बिरुवा तपाईले घरमा रोप्नु भएको छ, किनभने यो आँकको बिरुवा घरमा रोप्नु पनि सकारात्मक ऊर्जाका लागि उत्तम हुन्छ, भोले बाबाको कृपाका लागि पनि उत्तम हुन्छ भने सूर्यदेवको पनि कृपा प्राप्ति हुन्छ। पहिलेबाट घरमा आँक रोप्नु भएको छ भने त राम्रो भयो, होइन भने ल्याएर रोप्नुहोस्। आँकको जुन फूल फुल्छ त्यो फूल भोले बाबालाई अर्पण गर्ने गर्नुहोस्, अवश्य पनि भोले बाबाको कृपा मिल्छ। यो श्रावणको महिनामा त विशेष त भोले बाबालाई आँकको फूल हामीले अर्पण गर्न सक्यौँ भने सर्वाधिक उत्तम हुन्छ मित्र, बुझ्नु होला है त। आँकको फूल हामीले अर्पण गर्नुपर्ने हुन्छ। भोले बाबाको अति प्रिय आँकको फूल, अति प्रिय धतुरो। अब धतुरो भोले बाबालाई अर्पण गर्दा हामीले ध्यान दिनु के पर्छ भने, किनभने श्रावणको महिनामा हामी भोले बाबालाई प्रसन्न बनाउनका लागि धतुरो लगेर, भाङ लगेर अर्पण गरिरहेका हुन्छौँ। तर भोले बाबालाई अर्पण गर्दा एका हामीले के राख्नुपर्छ भने बिहानको पूजामा अथवा दिउँसोको पूजामा भोले बाबालाई यो भाङ धतुरो अर्पण गर्ने होइन। सन्ध्याकालीन पूजामा अथवा रात्रिकालीन पूजामा मात्र भोले बाबालाई भाङ धतुरो जस्ता चिजहरू अर्पण गर्ने हो, बुझ्नु होला है। अब रात्रिकालीन किन भने त भन्दा भोले बाबालाई रात्रिकालीन पूजा गर्न पनि मिल्छ। अरू देवी देवतालाई हामी विशेष त बिहानको पूजा र सन्ध्याकालीन पूजामा सम्झन्छौँ भने भोले बाबालाई मध्य रातमा पनि पूजा गर्न मिल्छ। त्यो कारणबाट मैले यो बताएँ। यसै गरी तपाईको पूजा कोठामा डमरू छ भने सर्वाधिक उत्तम। यो श्रावणको महिनाभर बिहानको पूजामा डमरू बजाउने गर्नुहोस्। त्यो डमरूको ध्वनिले भोले बाबाको ध्यान तपाईको घरतिर खिच्छ, जसको कारणबाट भोले बाबाको कृपा प्राप्ति हुन्छ। यति मात्रै होइन, यसरी दैनिकी रूपमा हामीले डमरू बजाउँछौँ घरमा यो पूजाको समयमा भने विशेष त नकारात्मक ऊर्जाहरू हट्छन्। घरभित्र भएका भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, हाँकिनी, राकिनी यी सबै नकारात्मक ऊर्जाहरू हटेर जान्छ मित्र। त्यो कारणबाट पनि यो डमरू बजाउनु अति आवश्यक छ। अझ सकिन्छ भने त पूजा समाप्ति पश्चात घरको कुना कुनासम्म गएर बजाउने, ताकि सबै कुनाबाट नकारात्मक ऊर्जा हटोस्। भूत, प्रेत, पिशाच, डाकिनी, हाँकिनी, साकिनी, राकिनी यी सबैका पनि विशेष त देवता महादेव हुनुहुन्छ, भोले बाबा हुनुहुन्छ। शिवगणभित्रै यिनीहरू पर्छन् भनेपछि त शान्त हुने भए, कन्ट्रोलमा आउने भए मित्र। त्यो कारणबाट पनि डमरू तपाईको पूजा कोठामा हुनु र बजाउनुले उल्लेखनीय भूमिका खेल्छ, बुझ्नु होला है, भोले बाबालाई प्रसन्न बनाउनका लागि। यसै गरी त्रिशूल, यदि तपाईको पूजा कोठामा त्रिशूल छ भने सर्वाधिक उत्तम, छैन भने पनि ल्याएर राख्नुहोस्। त्रिशूल कस्तो होस् त भन्दा सकेसम्म पञ्चधातुको होस्, अष्टधातुको होस् अथवा पित्तलको होस् अथवा तामाको होस्, यस्तो त्रिशूल होस् र त्रिशूलको तलपट्टि कि स्वस्तिक बनिएको होस् कि ओम बनिएको होस्, कि ओम लेखिएको होस् कि यो स्वस्तिकको आकृति बनेको होस्, यस्तो त्रिशूल तपाईको पूजा कोठामा छ भने अवश्य पनि भोले बाबाको ध्यान आकृष्ट हुन्छ, भोले बाबाको कृपा प्राप्ति हुन्छ। भूत प्रेत पिशाच मसान नकारात्मक ऊर्जा शत्रु यस्तो कारणबाट दुःख भइरहेको छ भने श्रावणकै महिनामा साउनको सोमबार पारेर त्यो त्रिशूललाई तपाईले घरको गेट आसपासमा राखिदिनुहुन्छ भने नकारात्मक ऊर्जा तपाईको घरतिर प्रवेश गर्दैन। यो उपाय पनि हामीले गर्न सक्छौँ। होइन, यस्तो उपाय नगर्दाको अवस्थामा घरमा एउटा त्रिशूल मात्रै छ भने पनि सकारात्मक ऊर्जाको प्रवाह हुन्छ, भोले बाबाको कृपा प्राप्ति हुन्छ मित्र, बुझ्नु होला है। अब यसै गरेर एउटा मात्रै रुद्राक्षको दानो तपाईको शरीरमा छ भने भोले बाबाको कृपा प्राप्ति हुन्छ। अब कुन रुद्राक्ष लगाउने त भन्दा आफ्नो राशि अनुसारका रुद्राक्ष पनि हुन्छन्। आफ्नो राशि के हो त्यही अनुसारको रुद्राक्ष, होइन भने पाँच मुखे रुद्राक्ष सबैभन्दा राम्रो, सर्वसुलभ पनि छ, जहाँ पनि भेटिन्छ, धेरै पैसा पनि लाग्दैन। पाँच मुखे रुद्राक्ष पञ्चतत्त्वको प्रतिनिधित्व गरिरहेको हुन्छ। जसरी हामी पञ्चतत्त्वबाट निर्माण भएको हाम्रो शरीर बनिरहेका हुन्छौँ, हो त्यही पञ्चतत्त्वको विशेष त प्रतिनिधित्व गरेको हुन्छ पाँच मुखे रुद्राक्षले। भोले बाबाको अति प्रिय पाँच मुखे रुद्राक्ष हामीले धारण गरेका छौँ र यो रुद्राक्ष लाउँदा चाहिँ यसको नियम हुन्छ, नियम पालना गरेका छौँ भने अवश्य पनि भोले बाबाको कृपा यसपालि वर्षिन्छ साउनमा तपाईका लागि। त्यो कारणबाट मैले बताएको छु। अब केही उपायहरू पनि हुन्छन् साउनमा गर्ने, जस्तो श्रीमान श्रीमती बीच सम्बन्ध राम्रो छैन, यो खालको अवस्था हो भने विशेष त श्रावण महिना आउनु अघि नै यो शिव र पार्वती एउटै तस्बिरमा जोडिएको अर्धनारेश्वरको तस्बिर घर ल्याउनुहोस्, गङ्गाजलले पखाल्नुहोस्, ओम नमः शिवाय यही मन्त्र जप्नुहोस् 108 पटक र उक्त तस्बिरलाई उत्तरतिरको भित्तामा अथवा पूर्वतिरको भित्तामा झुन्ड्याइदिनुहोस्। दैनिक रूपमा धूप दीप अवश्य गर्नुहोस्। मनमा नै कामना के गर्नुहोस् त भन्दा श्रीमान श्रीमती बीचको त्यो द्वेष, त्यो कलह समाप्त भएर जाओस्, सम्बन्ध शिव र पार्वतीको जस्तै सुमधुर बनोस्। यही कामनाका साथ दम्पतिले यो कर्म गर्नुहुन्छ भने तपाईहरू बीचमा फाटो कहिल्यै आउँदैन, समस्या कहिल्यै पर्दैन मित्र है। आफ्नो जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ, आमोद र प्रमोदले भरिएको दाम्पत्य जीवन चाहनुहुन्छ भने यो कर्म अनिवार्य रूपले गर्नु पर्यो। यसै गरी अर्को पनि उपाय हो, श्रीमान श्रीमती बीच क्लेश बढिरहेको छ, सन्तान भइरहेको छैन, सम्पत्ति भइरहेको छैन, यावत समस्याले ग्रसित हुनुहुन्छ भने यो श्रावणको जम्मा 4वटा सोमबार परेको छ। यो 4वटा सोमबार नै बिहान उठ्ने, स्नान आदिले निवृत्त भएर भोले बाबालाई दम्पति दुवैले ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्रका साथमा पञ्चामृत अर्पण गर्नुहोस्, सबैभन्दा राम्रो हुन्छ। पञ्चामृत भएन भने शुद्ध जलै अर्पण गर्नुहोस्, अत्याधिक उत्तम हुन्छ मित्र है। समस्याहरू छन् भने निवारणको उपाय म बताउँदैछु। यसै गरी साउनको पहिलो सोमबारबाट अन्तिम सोमबारसम्म के उपाय गर्नुहोस् त भन्दा, अथवा पहिलो सोमबारबाट नियमित एक वर्ष गर्नुहोस्। तपाईको घरमा विभिन्न प्रकृतिका समस्या छन्, कुनै पनि प्रकृतिको समस्या होस्, समाधानका लागि साउनको पहिलो सोमबार भोले बाबाको मन्दिर जानुहोस्, शिवालय जानुहोस् र भोले बाबाको दर्शन गर्नुहोस्, पूजा आजा गर्नुहोस् र त्यही शिवालयको आसपास कुनै धारो होला, कुनै नदी होला, कुनै तलाउ होला, त्यहाँबाट एक लोटा जल लिएर आउनुहोस् र घरको उत्तर अथवा पूर्वको कुनामा राखिदिनुहोस्। अर्को सोमबार त्यो जललाई कतै शुद्ध स्थानमा पोखिदिनुहोस् र फेरि लोटा लिएर जानुहोस् अनि आफ्ना कर्म सकेपछि फेरि एक लोटा जल लिएर आउनुहोस्, फेरि उत्तर पूर्वको कुनामा राखिदिनुहोस्। यसरी निरन्तर एक वर्ष गर्दा सर्वाधिक उत्तम। होइन भने साउन महिनाभर सोमबार सोमबार यो उपाय गर्नुहुन्छ भने तपाईको घरमा भएको समस्या समाधान भएर जान्छ। भोले बाबाको कृपा बर्सियोस्, त्यो कारणबाट यो विषय र वस्तु आज तपाईमाझ राखेको छु। मित्र, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।